खिल निकाल्ने वर्ष हो, मज्जाले दुख्छ, सहने शक्ति मिलोस्। आज नयाँ वर्षको पहिलो दिन एकले अर्कालाई शुभकामना दिँदै आत्मीयता बाँड्ने दिन। तर राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले बडा गजबको शुभकामना दिनुभएछ। उहाँले पुराना दलका नेताहरू, भ्रष्टाचारी कर्मचारीहरू र देशलाई खोक्रो र खुकुलो पार्ने कर्मचारीहरूलाई इङ्गित गर्दै दिएको शुभकामनाले यतिखेर सामाजिक सञ्जालमा तहल्का मचाएको छ। उहाँले एकदमै सटिक, एकदमै छोटो खालको शुभकामना दिनुभएको छ, तर एकदमै बिजाउने खालको शुभकामना छ। उहाँले शुभकामना सन्देश लेख्दै भन्नुभएको छ, खिल निकाल्ने वर्ष हो, मज्जाले दुख्छ, सहने शक्ति मिलोस्, हाम्रो तर्फबाट धेरै शुभकामना। यो उहाँले विशेष गरेर जो भ्रष्टाचारी छन्, जो देशलाई खोक्रो पार्नमा, देशका सम्पदाहरू बेच्नमा, देश बेच्नमा लागि परेका मान्छेहरू छन्, तिनीहरूप्रति इङ्गित गरिएको शुभकामना सन्देश हो। यो सन्देशले सबैको मुटु कमाएको छ। यो शुभकामना सन्देशले भने अनुसार सबैको खिल यस्तो तरिकाले निकालोस्, उनीहरूलाई जति पीडा हुनुपर्ने हो त्यो भन्दा बढी पीडा होस्, तर यस्तो नबनोस्, यो शुभकामना उल्टो नबनोस्, पक्राउ गरेर जेलमा राखेकाहरूलाई पनि छोड्ने वर्ष नबनोस्, कुनै पनि अनुसन्धान गर्न नसक्ने वर्ष नबनोस्, कुनै पनि अपराधीलाई सजाय दिन नसक्ने वर्ष नबनोस्, अपराधीहरूलाई सजाय दिन सक्ने वर्ष बनोस्। तपाईँले शुभकामनामा भने जस्तै खिल निकाल्ने वर्ष हो, त्यो खिललाई जरैदेखि निकालियोस्, त्यसको एउटा नसा पनि नरहोस् र यति दुखाइयोस् जुन पीडा तिनीहरूका सात पुस्ताले महसुस गरून् र यस्तो गलत काम गर्न कसैले पनि हिम्मत र साहस नदेखाउन्।